हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणलाई तपाईँहरूले कसरी तयारी गर्नुभएको छ?
हामीले अत्यधिक गम्भीरताका साथ लिएका छौँ। सम्माननीय भारतका प्रधानमन्त्री हाम्रो प्रदेशको राजधानीमा आउनु भनेको एकदम स्वागतयोग्य कार्य हो। साँच्चै पनि यो बहुप्रतीक्षित तपाईँलाई भ्रमण छ। यसलाई हामीले धेरै पहिलादेखि इन्तजार गरिआएका थियौँ। प्रधानमन्त्रीजी पहिलोचोटि आफ्नो देशमा प्रधानमन्त्री भएपछि नेपाल भ्रमण गर्न आउँदा त्यतिखेरै हामीले जनकपुरमा उहाँलाई स्वागत गर्न पाऊँ भनेर जनकपुरका जनताले व्यवस्था गरेका थिए। तर केही कारणवश, केही अन्य कूटनैतिक कारण होस् या अन्य केही कारणले उहाँ तत्क्षण आउन सक्नु भएन। यसपटक हामीले बहुप्रतीक्षित गरेका छौँ। उहाँलाई स्वागत र अभिनन्दन गर्न प्रदेश सरकार, नगरपालिका, यहाँका जनता सब आतुर छन्। हामी बहुत आतुरताका साथ उहाँको इन्तजार गर्दैछौँ।
तर तपाईँलाई थाहा छ तपाईँहरूले प्रदेशको राजधानी अझै पनि तोक्न सक्नु भएको छैन।
अहिले मैले भनेको अस्थायी राजधानी जनकपुर नै हो र सायद हाम्रो पार्टीको मान्यता अनुसार पनि र मैले हेरेको संसद सदस्यहरूको मुड अनुसार पनि स्थायी राजधानी पनि जनकपुर नै हुनेछ। सम्माननीय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी प्रदेश आउँदै हुनुहुन्छ, जनकपुर आउँदै हुनुहुन्छ। अहिले अस्थायी राजधानी हो या स्थायी राजधानी हो, उहाँको भ्रमणमा यसले कुनै फरक पार्ला जस्तो छैन। अस्थायी राजधानी केही दिनभित्रै स्थायित्व प्राप्त गर्छ।
तर तपाईँहरूले त गर्न सक्नु भएन, काम त गर्न सक्ने। प्रदेश नम्बर 2 को सरकारको कुरा गर्दाखेरि खोइ त तपाईँहरूले जनताको चाहना अनुसार प्रत्याभूति दिन सक्नुभएको कामको, उपलब्धिको?
तपाईँलाई निवेदन गरौँ, प्रदेश सरकार साँच्चै पनि अलिक हाम्रो पनि गुनासो त्यही छ।
मनिषजी,
हामी प्रदेश सरकारका सत्ता सञ्चालकै हौँ। मेरो पार्टीले प्रदेश सरकारलाई समर्थन दिएको छ, लालबाबुजीको सरकारलाई। तर त्यो सरकारले धेरै गतिलो काम गरिरहेको छ।
होइन, तपाईँको पार्टीबाट मन्त्री पनि बनेका छन् धेरै नेताहरू।
मैले भनिसकेँ, मेरो समर्थन पनि छ, हाम्रो पार्टी, हाम्रो समर्थन मात्र होइन, हाम्रै सरकार छ, हामी सहभागी भएको सरकार छ।
मनिष सुमनजी, समर्थन मात्रै होइन,
तर त्यो सरकार धेरै गतिशीलताका साथ काम गर्दैछ भनेर वकालत म गर्न चाहन्न। साँच्चै पनि ती सरकारका काम कर्तव्यहरू अलिक ढिला सुस्ती जस्ता छन्, ती गुनासाहरू छँदैछन्। तर प्रतिकूल परिस्थितिमा
त्यसमा मुख्यमन्त्रीले काम गर्न सक्नु भएको छैन भने तपाईँको निष्कर्ष र भनाइ हो।
ऋषिजी तपाईँलाई भनौँ, अत्यधिक प्रतिकूल परिस्थितिमा सरकारले काम गरिरहेको छ। यो देशको केन्द्रीय राज्य सत्ताले आफ्ना अधिकारलाई विकेन्द्रित गर्न चाहँदैन। कि त केन्द्रमा अधिकार छ कि त स्थानीय तहमा अधिकार छ। प्रदेश सरकारलाई अहिलेसम्म खासै अधिकार दिइएको छैन। तपाईँलाई निवेदन गरौँ, यत्रो ठुलो एसईई को परीक्षा सम्पन्न भयो, प्रदेश सरकारका शिक्षा मन्त्रीहरूको केही भूमिका थिएन। अहिले भन्नलाई कोही कानुन मन्त्री अर्थात् गृहमन्त्री छन्, तर त्यो गृहमन्त्रीको प्रदेशमा कुनै खासै काम छैन। उनलाई न सिडिओले चिन्छन्, न एसपीले चिन्छन्, न प्रशासनिक कुनै कर्मचारीले चिन्छन्। देख्दा यसो उद्योग र वाणिज्य मन्त्रालय देखिन्छ।
होइन, मन्त्रीले काम गर्नु पर्यो नि, मन्त्रीले कामको साँच्चीकै प्रत्याभूति दिन सक्यो भने, जनताको समस्या समाधान गर्न सक्यो भने त जनताले चिनिहाल्छ नि मन्त्रीलाई।
ऋषिजी निवेदन गरौँ, यो मेरो प्रदेश मात्रको समस्या छैन होला, देशभरिका अन्य प्रदेशहरूको पनि समस्या छ।
होइन, अन्य प्रदेशमा पनि समस्या होला, तर प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूले काम गर्न सक्नु पर्यो क्या।
प्रदेश सरकारका
जनचाहना अनुसार जनताको घर दैलो
त्यही हामीले भनेको जनचाहना अनुसार, जनतालाई दिएको वचन अनुसार
कार्यक्रममा जानु पर्यो, जनतालाई भेट्नु पर्यो, कुराकानी गर्नु पर्यो, समस्या के छ भने बुझ्नु पर्यो। मनिष सुमनजी, झन्डा फहराएर हल्लाएर मात्रै हिँडेर त केही पनि हुन सक्दैन, केही पनि परिणाम दिन सक्नुहुन्न तपाईँहरू।
हो, त्यसरी काम गर्नु। ऋषिजी तपाईँले भने जस्तै सरकारले काम गरोस् भनेर हामीले पनि चाहिरहेका छौँ। तर मैले भनिसकेँ, लालबाबुजीको सरकार जुन मेरै सरकार हो, त्यो सरकारको गतिशीलतामाथि हामी पनि सन्तुष्ट छैनौँ र त्यो सरकारले धेरै अधिकार पनि छैन। तिनका अधिकारका लागि हामीले केन्द्रीय राज्य सत्तासँग विकेन्द्रित गरेका थियौँ। जतिखेर हामी यो मुलुकमा सङ्घीयता सङ्घीयता भनेर आन्दोलन गर्दैथ्यौँ, केन्द्रसँग मुद्रा छाप्ने, वैदेशिक नीति बनाउने र देशको राष्ट्रिय सुरक्षा गर्ने बाहेकका सबै अधिकार प्रदेश सरकारसँग हुनेछ भनेर जनतासँग बाचा गरेका थियौँ। तर अहिले भन्नलाई भवन निर्माण मन्त्रालय छ, कुनै डिभिजनल इन्जिनियर भवन निर्माण मन्त्रीलाई नमस्कार गर्नसम्म आउँदैन। भन्नलाई उद्योग मन्त्रालय छ, तर कुनै उद्योग कल कारखाना त्यहाँ न दर्ता हुन्छ न कर तिर्छ। भन्नलाई तपाईँलाई गृह मन्त्रालय छ, न त उसले कुनै प्रशासनको एउटा प्रहरी नियुक्ति गर्न सक्छ न हटाउन सक्छ। यस्ता विपरीत परिस्थितिमा प्रदेश सरकारहरू काम गरिरहेको छ। हामीलाई त के लाग्छ भने सम्मान्य प्रधानमन्त्री केपी ओलीजी यो मुलुकमा संघीयता नरहोस्, यसरी नै हरेस खाएर जनताले नै संघीयता खारेजीको माग गरोस् र संघीयता समाप्त होस् भन्ने षड्यन्त्रका नेतृत्व गर्दै हुनुहुन्छ। नभए अधिकार किन नदिने, अधिकार दिनै पर्दछ। मैले भने जस्तै केन्द्रसँग अब कुनै अधिकार हुनु हुँदैन। संघीयता एउटा यस्तो बाटो हो कि एकजना मुसलमान जो यो मुलुकमा कहिले प्रधानमन्त्री बन्न सक्दैन थिए, उनी मुख्यमन्त्रीका रूपमा स्थापित भएका छन्। एकजना त्यस्ता व्यक्ति जो व्यक्ति कहिले केन्द्रीय राज्य सत्तामा हालिमाली राख्न सक्दैन थिए, तिनी अहिले प्रदेश सरकारका नेतृत्व गर्न आएका छन्। यी र यस्ता जनताका इच्छा र आकांक्षा बमोजिम स्थापित प्रान्तीय सत्ताको अधिकार सम्पन्न बनाउने नेतृत्व ओलीजीले लिनुपर्दछ, न कि आफूले थालभरि खाइआएको बात।
मनिष सुमनजी, अहिलेको अवस्थामा सरकारलाई दोष दिएर तपाईँहरू उम्कन सक्नुहुन्न, किनभने तपाईँहरूले पनि वर्तमान सरकारलाई सहयोग र समर्थन गर्नुभएको छ, मतदान गर्नुभएको छ, विश्वासको मत दिनुभएको छ।
जी, तपाईँलाई निवेदन गरौँ।
तर तपाईँ एउटा कुरा बताउनुहोस् मलाई, तपाईँहरू काम नगर्ने, सडक निर्माण नगर्ने, अस्तव्यस्त छ मधेसको हरेक सडकमा तपाईँ पुग्नु भएको छ भने त्यहाँ अहिले पनि पानी जमेको छ, पिच हुन सकेको छैन।
होइन, एकदम तपाईँको भनाइ ठिक छ। देशले जसरी कोल्टो फेर्दैछ मधेसले पनि त्यसरी नै कोल्टो फेर्दैछ। लामो समयसम्म हामीले राजशाही शासनलाई फाल्नमा, लामो समयसम्म देशमा स्थिरता ल्याउनमा हामी तल्लीन रहेकै कारण विकासका पक्षहरू अलिक पछाडि परे। तर विकासका कामहरू सँगसँगै सबै ठाउँमा उठिरहेको। जहाँसम्म तपाईँले सडकका कुराहरू भन्दै हुनुहुन्छ, अहिले सडक निर्माण क्रममा रहेकोले विभिन्न सहरमा, प्रदेशका विभिन्न सहरहरूमा सडकहरू भत्काइएको छ, तोडिएको छ, अर्थात् पुनर्निर्माणभन्दा पहिले गरिएका ती कामहरू भइरहेका छन्। त्यो साँच्चै पनि तपाईँले भने जस्तै तपाईँले केन्द्रीय सत्ताको कुरो गर्दै हुनुहुन्थ्यो ऋषिजी, म निवेदन गरौँ, सम्मान्य प्रधानमन्त्रीजीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने प्रस्तावमा हामीले पनि सहयोग र समर्थन गरेका छौँ र उनको पक्षमा मतदान गरेका छौँ। तर प्रधानमन्त्रीजीको कार्यकाल हेर्दा के लाग्छ भने नि, उहाँ काखे बालकलाई स्कुलमा भर्ना गर्न बढी व्यस्त हुनुहुन्छ, भारत भ्रमण गर्न बढी व्यस्त हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री कार्यालयलाई कसरी शक्तिशाली बनाउनेतर्फ बढी प्रयत्नशील हुनुहुन्छ। तर नेपालको संविधान 2072 आम मधेसी आदिवासी जनजातिको संविधान हो भनेर संशोधन गर्न पटक्कै ध्यान दिनु भएको छैन। उनको यही उदासीन रवैया रह्यो भने
तर संविधान संशोधन अहिले मुख्य विषय होइन, एजेन्डा होइन मनिष सुमनजी। अब देशमा विकास समृद्धि हो, संविधान संशोधन त बेमौसमको बाधा भइसक्यो, सबैले छोडिसके। अब
दुईटै यी सरकारका प्राथमिकता हुनुपर्दछ। विकास भन्ने कुरो हामीले आज सुरु गर्यौँ भने एक वर्ष लाग्न सक्छ, तर संशोधन भन्ने कुरो आज सुरु गर्यौँ भने 10 दिनभित्र संशोधन हुन सक्दछ। तसर्थ संशोधन उनको सरकारको प्राथमिकतै होइन भने यस्ता सरकारलाई दिँदै आएको समर्थन फिर्ताको बारेमा हामीले सोचिरहेका छौँ। तुरुन्तै छिट्टै राष्ट्रिय जनता पार्टी नेपालले आफ्नो बैठक गरेर यो सरकारलाई दिँदै आएको समर्थनको बारेमा पुनर्विचार गर्दैछ। ऋषिजी, तपाईँलाई
त्यसमा सरकारलाई दिएको समर्थन तपाईँहरू फिर्ता लिनुहुन्छ छिटै।
हामी लिन सक्छौँ। किन यो सरकारलाई समर्थन गर्ने? यो सरकारले भनेको मान्छेलाई हामीले राष्ट्रपतिमा मतदान गर्यौँ, यो सरकारले उभ्याएको मान्छेलाई हामीले सभामुखमा मतदान गर्यौँ, स्वयं यो सरकारको प्रधानमन्त्री केपी ओलीको पक्षमा मतदान गर्यौँ। तर मत लिएपछि बिर्सिने बानी अनुसार उहाँ अहिले संविधान संशोधनको बारेमा केही गर्नुहुन्न। तपाईँलाई निवेदन गरौँ, लामो समयदेखि मधेसवादी दल र के भन्छ प्रधानमन्त्रीसित संवादहीनता छ, कुनै प्रकारको संवाद समेत भएको छैन। संविधान संशोधनको लागि बनाइने कार्यदलको बारेमा जुन उहाँहरू चर्चा गर्दै हुनुहुन्थ्यो, कुनै कार्यदल बनाइएको छैन। संविधानलाई पढ्न पनि भ्याउनु भएको छैन उहाँहरू। तसर्थ त्यो संविधानमा के के संशोधन गर्ने भन्ने कुरा बिर्सिनु भएको छ। यसरी नै बिर्सिँदै जानुभयो भने हामी पनि उहाँलाई दिँदै आएको समर्थन फिर्ता लिन बाध्य हुनेछौँ।
Thank you so much Manish Sumanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि मौकाको लागि धेरै धेरै धन्यवाद।